स्पेसली म हाम्रो जति पनि युथ छ उनीहरूलाई इन्भाइट गर्न चाहन्छु। युथ भयो, हाम्रो यङ जेनेरेसन भयो है, उनीहरूलाई, किनभने अब हालैमा मैले आफ्नै घरमा पनि डिस्कस गर्दाखेरि रामायण कसले हेर्छ, किन हेर्छ अहिलेको जेनेरेसनले भन्ने भयो। अनि जुन चाहिँ प्रकारले मैले त्यो जुन चाहिँ डाइरेक्सनमा गरेको छु है, हाम्रो डल्लै टिमले direction wise, acting wise plus technology wise जसरी गरेको छ, यो अलिकति हाम्रो इन्ट्रेस्टिङ पाराले नै छ, जुन चाहिँ हामीले मुभिजमा खोज्छ है। आजकलको टाइममा हामीले पुरा टेक्नोलोजी खोज्छ, हामीले पुरा ग्याजेट्सको भित्र बेसी हाम्रो नर्मल डे टु डे लाइफमा पनि हामी ग्याजेट्स पुरा खोज्छ, जुन चाहिँमा चाहिँ हाई लेभल अफ टेक्नोलोजी हुन्छ, त्यो हामीले युज गरेर हामीले यो सो पुटअप गर्दैछ। So it will be very interesting for all the youths to also join this and watch this, because it's gonna be new for us and everyone, because I am doing this show as a director for the first time in Sikkim. योभन्दा पहिला हाम्रो संस्कार हाम्रो संस्कृतिमा म एउटा creative director and choreography head मात्रै थिएँ। लास्ट टाइम हाम्रो सुमन दाले डाइरेक्सनमा हाम्रो डल्लै संस्कृतिको बारेमा गरेको थियो, तर यो रामायण मैले जुन चाहिँ डाइरेक्सनको हिसाबले गरेको छु, त्यसमा पुरा नयाँ चिज छ, जुन चाहिँ सायद तपाईँले सिक्किममा देख्नु भएको छैन होला। सो स्पेसली युथ्सलाई म यहाँनिर बोलाउन चाहन्छु, किनभने हाम्रो बुढापाकाले त बुझ्नु भएकै छ रामायण के हो भनेर। उनीहरूलाई इन्ट्रेस्टिङ होस् नहोस्, त्यो एउटा इन्ट्रेस्ट लेभल छ भित्रबाट जान्ने। हाम्रो नानीहरूले भुलिसकेको छ। सो उनीहरूलाई पनि इङ्गेज गर्नुको लागि यो कतिवटा कुरा पुरा इन्ट्रेस्टिङ छ। प्लस हामीले म्युजिकलाई लिएर, डान्सलाई लिएर, ग्याजेट्सलाई लिएर, टेक्नोलोजी लिएर सबै एउटा मिश्रण राखेको छ, जुन चाहिँ यो हाम्रो सो हुनेवाला छ। त्यसमा एउटा तपाईँले मिश्रण पाउनुहुनेछ, बोर हुनुहुँदैन, त्यति भनिदिन्छु। 2 घन्टाको मात्रै सो हो, तर 2 घन्टामा तपाईँ एन्टरटेन पनि भएर जानुहुन्छ, प्लस नलेज लिएर जानुहुन्छ। सो म तपाईँ सबैलाई इन्भाइट गर्न चाहन्छु। अन्त हाम्रो तपश्रीमा कतिजना नानीहरू थियो 10 वर्षमा जो आउनु सक्नु भएन, उनीहरूलाई इन्भिटेसन पुगेन, कन्ट्याक्ट भएन, उनीहरूलाई पनि अगर तपाईँहरूले यो भिडियो हेर्नुहुँदैछ भने प्लिज आइदिनुहोस्। We would like you to be part of it because you have always been part of it. So we would like to invite all of you, everyone from Sikkim and around, जसले पनि हेर्नुहुँदैछ, तपाईँहरू सबैको लागि हाम्रो स्टेज, हाम्रो मनन केन्द्र ओपन छ। धन्यवाद।
नमस्ते, हामी तपश्री एकाडेमीको मेम्बर्सहरू हौँ है। र आज जर्नलिस्ट युनियन अफ सिक्किमका जतिजना पनि हाम्रो पत्रकार दाजुभाइ दिदीबहिनीहरू आइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मेरो साइडमा छ निशा रसाइली है, जो चाहिँ हाम्रो मुम्बईको डान्स कम्पिटिसन हाई फिभर भन्नेको चाहिँ विनर पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ कोरियोग्राफर पनि काम गर्नुहुँदैछ मुम्बईमा। जस्तो कस्तो भन्दाखेरि सो चाहिँ इन्डिया बेस्ड डान्सर, सुपर डान्सरहरूमा चाहिँ उहाँ जोडेर काम गर्नुहुँदैछ। र मेरो राइटपट्टि छ हाम्रो कोमल गुरुङ है, उहाँ चाहिँ तपश्री एकाडेमीको चाहिँ डिरेक्टर हुनुहुन्छ है। र मेरो नाम चाहिँ सुमन राई, म चाहिँ National School of Drama Sikkim Theatre Training सेन्टरको चाहिँ पास आउट हो। र 9 इयर्स जस्तो चाहिँ रेपर्टरीमा काम गरेर अहिले म रेपर्टरी रिजाइन दिएर चाहिँ अहिले म बाहिर आफै काम गर्दैछु है। र हाम्रो यो तपश्री एकाडेमी खोलेको चाहिँ 10 इयर्स पुरा भएको छ है। त्यही खुसीको उपलक्ष्यमा चाहिँ हामीले योपालि एउटा सो गर्दैछौँ, एक दशकको कथा भन्ने है। र यसलाई चाहिँ अझै मजाले हाम्रो म निशा बहिनीलाई भन्न चाहन्छु कि अलिक राम्ररी इलाबोरेट गरिदिनुहोस्।
जुन चाहिँ 10 वर्ष पुगिरहेको छ, त्यसमा हामीले जुन चाहिँ सो गर्दैछ एउटा म्युजिकल हो है। अनि तपाईँहरूलाई त्यो डिटेलमा त म्युजिकलको अब हामीले सानो ब्रिफ दिन चाहन्छ। हामी रामायणलाई पुटअप गर्दैछ, जुन चाहिँ हाम्रो हिस्ट्री, हाम्रो माइथोलोजी छ, त्यसलाई हामीले पुटअप गर्दैछ एक दशकको कथामा। सो त्यसलाई हामीले इलाबोरेट गरेर हामीले एउटा ठुलो म्युजिकलको माध्यमबाट ल्याएर आइरहेको छ। सो हामी त्यसै कारण आज हामीले योलाई चाहिँ इन्भिटेसन दिनुको लागि है, हामीले सबैलाई आइदिनुहोस् भनेर हामी आज जर्नलिस्ट अफ सिक्किमलाई रिक्वेस्ट गर्न चाहन्छु कि यो खबरलाई सबैतिर पुऱ्याइदिनुहोस्। अनि हाम्रो अडियन्स जति पनि हुनुहुन्छ, हाम्रो स्पेसली नानीहरू, किनभने आज हाम्रो नानीहरूले भुलिसकेको छ क्या हामीले दसैँ दिवाली किन मनाएको भन्ने खाले। अनि खालि यो 10 वर्षमा हामीले नानीहरूलाई धेरै चिजमा ट्रेनिङ दिएको छ, not just dancing, तर धेरै डिफ्रेन्ट आर्ट फर्ममा एन्ड प्लस कल्चरली पनि डेभलप गर्नु चाहेको छ। त्यसले गर्दा हामीले यो 10 इयर्सको एक दशकको कथालाई हामीले पुटअप गर्दैछ रामायणको द्वारबाट। सो प्लिज हामी तपाईँहरूलाई रिक्वेस्ट गर्नु चाहन्छ, हाम्रो सोमा आइदिनुहोस् 23rd of जुलाईमा मनन केन्द्रमा जुन चाहिँ भइरहेको छ।
र यसैमाथि है, दुई तिनवटा शब्दमा हाम्रो कोमल बहिनीलाई पनि भनिदिनुहोस् भनेर भन्न चाहन्छु।
नमस्कार। हामीले यो 10 वर्षको हामीले सेलिब्रेसन गरिरहेको छौँ, अघि भनिहाल्नुभयो। यो चाहिँ एक दशकको कथा, अ डिकेड अफ स्टोरी भनेर हामीले इभेन्ट गरिरहेको छौँ है। यसमा अब थियोरिटिकल बहिनीले भनिहाल्नुभयो।
स्पेसली हामीले तपश्रीबाट हामीले जहिले पनि क्रिएटिभ कुरा अनि जहिले पनि नयाँ कुरालाई लिएर आएका छौँ। अनि पहिला पनि हामीले हाम्रो संस्कार हाम्रो संस्कृति भनेर गरेको थियौँ। त्यसमा हामीले हाम्रो यताको जति पनि फेस्टिभलहरू किन मनाउँछौँ, हामीले किन मनाउनु जरुरी छ भन्ने हामीले लिएर आएको थियौँ भने यसपालि हामीले एक दशकको कथामा हाम्रो 10 इयर्सको एउटा जर्नी हामीले देखाएको छौँ। अनि यसमा रामायणलाई हामीले थियोरिटिकल्ली हामीले समाजमा ल्याउने, यो सबैजनालाई याद छ रामायण के हो भन्ने, तर भित्रको कुराहरू हाम्रो विशेष गरी हाम्रो नानीहरूले चाहिँ बिर्सेको छ यो कुराहरू। अनि त्यो कुराहरूलाई चाहिँ हामीले लिएर आएको छौँ। अनि यसमा हामीले धेरै मेहनत गरेको छौँ यो इभेन्टलाई सक्सेस बनाउनुको लागि है, रात दिन एक गरेको छौँ। र हजुरहरू जतिले पनि हाम्रो यो इन्टरभ्यू हेरिदिनु हुँदैछ उहाँहरू सबैजनालाई इन्भाइट गर्न चाहन्छु कि हजुरहरू आइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। हजुरहरूले सपोर्ट गरिदिनु भयो भने मात्रै हामीले पनि काम गर्न सक्छौँ है। अनि हजुरहरूले आइदिनुहोस् भनेर निमन्त्रणा पनि दिन चाहन्छु। अनि साथसाथै यो प्रोग्रामको विषयमा पनि सानो कुरा राख्न चाहन्छु। यस प्रोग्राम चाहिँ डेट हाम्रो 23 जुलाई छ, टाइम 2 PM onwards छ है। अनि चिफ गेस्ट हाम्रो सम्माननीय मुख्यमन्त्री सर हुनुहुन्छ। उहाँले एभ्री टाइम आर्टिस्टहरूलाई जुनै फिल्डबाट बिलङ गर्नुहुन्छ उहाँहरूलाई एकदमै सपोर्ट गरिरहनु भएको छ है। अनि उहाँलाई पनि thank you so much, किनभने हाम्रो एउटा एकाडेमी हो, सानो एकाडेमी हो, तरै भए पनि उहाँको बिजी, यस्तो बिजी सेड्युलमा पनि हामीलाई टाइम दिनुभएको छ। अनि यसमा thank you भन्न चाहन्छु। अनि जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ अनि हजुरहरू आइदिनुहोस् भन्ने चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
यसको भेन्यू कहाँ हुन्छ?
यसको भेन्यू चाहिँ हामीले मनन केन्द्रमा राखेका छौँ। अरू केही?
अरू के के छ त्यो दिन प्रोग्राम चाहिँ? अरू जुन चाहिँ प्रोग्राममा मात्रै हुन्छ कि?
त्यो इभेन्टमा चाहिँ अब हाम्रो इभेन्टमा चाहिँ हामीले यस्तो खाले राखेका छौँ कि जुन चाहिँ कुराहरू हाम्रो नानीहरूले इभन हाम्रो सोसाइटीमा पनि यो कुराहरू टिभीमा देख्ने कुराहरू हामीले लाइभ ल्याउने हामीले कोसिस गरेका छौँ है। यसमा बहिनीले एकदमै बेसी भूमिका यसमा बाँध्नु भएको छ, किनभने उहाँले नै डल्लै सिकाउनु हुँदैछ है। हाम्रो नानीलाई, हाम्रो यहाँ सिक्किमको नानीलाई बहिनीले एकदमै एउटा लेभलको डान्स सिकाउनुहुन्छ। जहिले पनि अब घर आउनुहुन्छ त्यतिखेर हामीसँग जुडेर काम गर्नुहुन्छ। त्यो दिन पनि हजुरहरूले देख्नुहुन्छ कि अहिले नै मैले भन्यो भने त त्यो दिनको इभेन्टको एउटा मजा नै हराउँछ होला। सो सानो कम्ती मात्रै भन्न चाहन्छु कि हजुरहरूले जुन चाहिँ टिभीमा देखेको कुराहरू हामीले यहाँनिर सिक्किममा ल्याएर गर्ने कोसिस गरेको छौँ। सायदै यो भएको छैन होला जस्तो चाहिँ मलाई लाग्छ। अनि यो कुराहरू चाहिँ हामीले लिएर आएका छौँ यो इभेन्टमा चाहिँ।
केही थिम राख्नु भएको छ योपालिको सेलिब्रेसनमा?
हजुर, थिम चाहिँ हाम्रो एक दशकको कथा 10 डिकेडल स्टोरी भनेर नै हामीले राखेका छौँ है। त्यो प्रकारको चाहिँ हाम्रो छ। अनि यसपालि अब हामीले नयाँ कुरा पनि हामीले एड गरेको छौँ। हाम्रो नानीहरूमा इन्फ्लुएन्स सबैजनालाई याद छ कि वेस्टर्न कोरियनहरूपट्टिमा बेसी रुचि छ। त्यो नराम्रो होइन पनि म भन्न चाहदिनँ, त्यो हुनुपर्छ। तर हामीले तपश्रीबाट हाम्रो संस्कृतिलाई पनि हामीले राख्ने प्रयास गरेका छौँ, यसलाई जोगाएर राख्ने। अनि त्यो दिन चाहिँ हाम्रो नानीहरूले इन्स्ट्रुमेन्ट मादल, हाम्रो इन्स्ट्रुमेन्ट जुन चाहिँ हाम्रो नेपाली ट्रेडिसनल इन्स्ट्रुमेन्ट पनि उहाँहरूले त्यहाँनिर देखाउनु हुनेछ, बजाउनु हुनेछ है। हजुरहरूलाई त्यो एउटा सरप्राइज प्याकेज पनि हुनेवाला छ। अनि हजुरहरूलाई त्यो चाहिँ हेर्नु आउनुहोस् भन्ने चाहिँ एउटा निमन्त्रणा चाहिँ छ।
र है यसमै म एक दुईवटा कुरा थपिदिन्छु है। जस्तो यो एक दशकको कथा भनेपछि यो चाहिँ हाम्रो म्युजिकल्ली छ है। जस्तो बाहिर वेस्टर्न कन्ट्रीमा हेर्दाखेरि चाहिँ तपाईँहरूको ओपेरा है, अब ठुल्ठुलो प्रडक्सन भयो, अब जस्तो मुभीहरूमा पनि वेस्ट साइड स्टोरीहरू भयो, सबै म्युजिकलहरू हुन्छ है। अनि त्यो चिजलाई चाहिँ हाम्रो माइथोलोजीमा, अब जस्तो हाम्रो इन्डियन क्लासिकल ड्रामामा पनि हुन्छ त्यस्तो सूत्रधारहरू आएर गर्छ, काइन्ड अफ इन्डियाको कन्टेक्स्टलाई लिएर चाहिँ हामीले त्यो म्युजिकली मिन्स अब जस्तो ओपेराहरू जस्तैको लेभलमा चाहिँ हामीले गर्ने कोसिस गरेको छौँ है। त्यसलाई अब हेरौँ कतिको सक्सेसफुल हुन्छौँ हामी, किनभने अब कुनै कुरा पनि अब मेहनत त गर्नैपर्छ, हामीले गरेको छौँ। आशा राख्छु कि तपाईँहरू सबै आएर विटनेस गरिदिनुहुन्छ होला हाम्रो त्यो कामलाई है। अनि जति पनि Not only आर्टिस्टहरू मात्रै होइन, सबै फिल्डको आर्टिस्ट मात्रै नभएर म चाहिँ हाम्रो आम जनताहरू जतिजना छ उहाँहरूलाई पनि प्लिज तपाईँहरू आइदिनुहोस् र हामीले यो 1.5 महिनाभित्रमा हामीले के रेडी गरेको छौँ त्यसलाई विटनेस गरिदिनुहोस् भनेर म सबैलाई दुईवटा हात जोडेर चाहिँ बोलाउन चाहन्छु है। अडिटोरियममा आइदिनुहोस्, 23 तारिकको दिन हाम्रो कामलाई हेरिदिनुहोस्।